दर्शक महानुभावहरू, मिस मगर नेपालको ग्रान्ड फिनाले र खुसमा चलचित्र प्रबन्धको लागि आउनु भएको छ धीरज मगर र उपासना सिंह ठकुरी लगायतका कलाकारहरू, माउची गुरुङ र मिस मगर नेपालको यो सातौँ सिजनको लागि म भित्र छिर्दैछु। हेरौँ, लबी जाँदैछु। त्यहाँ बच्चाहरू देखेँ पहिले, यिनीहरूसँग थोरै भलाकुसारी गर्ने मैले जमर्को गरेको छु।
मगर मिजाले मगर मिजाले के मगर कुरा मारले मगर कुरा मारले मगर कुरा बुझ्दैन।
यहाँ रहेछ एकजना चञ्चले नानी। हेलो।
मगर हो, मगर भएर मगर कुरा बुझ्नुपर्छ है। मगर कुरा ल ल ल एउटा टिकटक बनाऊँ ल। ल ल गोर्खा खुकुरी ल। Okay, 1 2 3 go. ल खै तिमीहरू नाच्दै नाच्दैन? ल ओके ल।
हल प्याक भएको भन्ने सूचना पाइसकेको छु मैले, तैपनि जाउँ माथि हलपट्टि। पोखरा ग्रान्ड होटलको यो मनास्लु हलपट्टि जाँदैछु म। कफी पहिलो तल्ला माथि
कास्कीका सचिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ भने
जाँदैछु। सानो नानीहरू देख्न सक्नुहुन्छ। यो चलचित्र खुस्माको टिम देख्न सक्नुहुन्छ यहाँ। मौसी गुरुङ निर्देशक कलाकार, उपासना सिंह ठकुरी, धीरज मगर लगायतका। यहाँ पछाडि देख्न सक्नुहुन्छ चस्मा टोपी लगाउने हुनुहुन्छ अशोक सर, एकदम निर्देशक।
धीरज मगर चलचित्र कुस्माका नायक मगर समुदायको सम्पत्तिका रूपमा हामीले उहाँलाई लिएका छौँ। उहाँको चलचित्र भव्य रूपमा सफल होस् भन्ने पनि हामी शुभकामना व्यक्त गर्दछौँ।
र यसै गरी हामीसँग हुनुहुन्छ पुष्पा। तपाईँहरू असोज 3 गते हेर्न जानुहोला र फिल्म हलमा पहिला हामीले यहाँ तपाईँहरूलाई नायिका प्रत्यक्ष रूपमा भेटघाट गराउनेछौँ र यसै चलचित्रको नायिका हुनुहुन्छ उपासना सिंह ठकुरी।
जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरौँ। यसै गरी कलाकार
माउची गुरुङ, राजु रेग्मी मगर,
पोखराका चलचित्र क्षेत्र।
एयरलाइन्स पार्टनर यति एयरलाइन्स रहेको थियो भने यति एयरलाइन्सका पोखरा कार्यालय प्रमुख
दाइ हजुर, अघिल्लो फिल्म के आउँदैछ अब? अगाडिको फिल्म अब आउँदो फिल्म केही छ?
मेरो आउने फिल्म चाहिँ अब यो कुस्मा नै हो।
श्री राहुल लामिछानेज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
असोजको 3 गते चाहिँ प्रदर्शन हुँदैछ देशव्यापी रूपमा कुस्मा
हजुर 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 हजुर, हामी पक्कै पनि हेर्छौँ, अरूलाई पनि सेयर गरौँला।
है।
बसिराख्नु भयो भने चाहिँ अगाडि फर्स्ट रो खाली छ है।
आजको यो कार्यक्रममा खास गरेर आफ्ना नानीहरूको, आफ्ना चेलीहरूको एउटा पर्फर्मेन्स हेर्नका निमित्त मेरो छोरीले, मेरो नातिनीले, मेरो चेलीले कस्तो तयारी गरेको रहेछ, कस्तो खालको चाहिँ आज प्रस्तुति दिन्छ भन्ने एउटा उत्कट एउटा चाहिँ उत्सुकता लिएर चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावक, आफन्तजन, इष्टमित्र, यहाँहरू सबैलाई म आयोजक बेस्टी क्रिएसन र मिस मगर नेपालको टिमको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, झोर्ले जेदोङ सुनिमे तर्फ गर्न चाहन्छु।
र यो कार्यक्रमको अन्तिमसम्म यहाँहरू बसेर यो कार्यक्रमलाई हेरिदिनुहुनेछ र हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहुनेछ, जसले गर्दा हामी आगामी दिनमा अझै परिष्कृत गरेर अगाडि लानका निमित्त हामी सफल हुनेछौँ भन्ने विश्वाससहित फेरि एकपटक यहाँहरू सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। झोर्ले जेदो सुङ्गी पाऊ। जय मिस मगर।
संस्कृति संस्कार अन्य समुदायको मानिसहरूलाई देखाउने, सुनाउने, हामी यस्तो छौँ है भनेर उहाँहरूमाथि हामीले देखाउने एउटा प्लेटफर्मको रूपमा पनि हामीले लिएका छौँ। र हाम्रो प्रमुख अतिथि हाम्रो समुदायभित्र नभए तापनि हाम्रो गण्डकी प्रदेशकै आदरणीय अभिभावकज्यू हुनुहुन्छ, उहाँलाई म अबको माइक हस्तान्तरण गर्दछु। माननीय उद्योग तथा पर्यटन मन्त्री श्री मित्रलाल बस्यालज्यूलाई।
आज यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू र यो कार्यक्रममा पाल्नुभएका हाम्रो मिस मगर नेपालको आजसम्मको इतिहासमा जति योगदान गर्दै आउनुभएका सम्पूर्ण यसमा काम गर्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था, विभिन्न समुदायबाट आउनुभएका सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरू, आज हाम्रो यस कार्यक्रममा मिस मगर नेपालले गर्दै आएको प्रगति र हाम्रो संस्कृति, हाम्रो संस्कृतिको संरक्षण र साथसाथै सम्वर्धन गरेर यसलाई अझ अलिकति राम्रो बढाउनको लागि जुन संस्था गठन भएर तपाईँहरूले 2011देखि 24सम्म कति योगदान गर्नुभयो र जुन हिसाबले ल्याइरहनु भएको छ, यहाँहरूलाई हार्दिक हार्दिक मैले सम्मान व्यक्त गर्न चाहन्छु।
अभियान। इलाङले के छान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हटै पट्ट कोके ङा। प्रतियोगी नम्बर 4 दीपिका आले मगर तर्फिन झोर्ले जेदौ सिमिङे पाउ नमस्कार।
मगरढुट ह्रस्व उत्थान प्रतिभा प्रस्फुटन कानुङ अभियान। इलाङले के छान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हतै पट्ट कोके ङा। प्रतियोगी नम्बर 19 आशिका गर्बुजा मगर तर्फिन झोर्ले जेदौ सिमिङे पाउ नमस्कार।
पुन मगर। भविष्यमा एक असल र सक्षम नारी बन्ने लक्ष्यले हाल पोखराको पृथ्वीनारायण क्याम्पसमा शिक्षाशास्त्र अध्ययन गर्दै आएकी छु। मलाई फुर्सदको समयमा नयाँ नयाँ कुराहरू सिक्न, नयाँ नयाँ ठाउँहरूको अवलोकन गर्न, साथै समाजसेवा गर्न अत्यन्तै मनपर्छ।
मगरढुट ह्रस्व उत्थान प्रतिभा प्रस्फुटन कानुङ अभियान। इलाङले के छान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हतै पट्ट कोके ङा। प्रतियोगी नम्बर 9 नरिसा पुन मगर तर्फिन झोर्ले जेदौ सिमिङे पाउ नमस्कार। शिरफुल, पुर्ख्यौली, ख्याली नाच्दै स्वागत गरिरहेको हुन्छ। संस्कृति र प्राकृतिक सौन्दर्य मात्र नभई यार्सागुम्बा र पाचौले जस्ता अमूल्य जडीबुटीले धनी मगर जातिको बाहुल्यता भएको म्याग्दी जिल्लाको मुदीलाई प्रतिनिधित्व गर्दै आएकी म हुँ 21 वर्षीय प्रतियोगी नम्बर 4 नरिसा पुन मगर।
धेरै धेरै धन्यवाद प्रतियोगी नम्बर 4 नरिसा पुन मगर।
मगरढुट ह्रस्व उत्थान प्रतिभा प्रस्फुटन कानुङ अभियान। इलाङले के छान्छ मुली पाहुना, पाहुनाको ड निर्णायक मण्डल हतै पट्ट कोके ङा। प्रतियोगी नम्बर 5 सरिता थापा मगर तर्फिन झोर्ले जेदौ सिमिङे पाउ नमस्कार।
वालिङ नगरपालिकामा बस्दै आइरहेकी म एक सक्षम र व्यावसायिक महिला बन्ने लक्ष्य राखेकी छु। अहिले वालिङ मल्टिपल क्याम्पसमा BBS third year पढ्दै गरेकी मलाई नाच्न, नयाँ नयाँ ठाउँहरू भ्रमण गर्न, नयाँ कुराहरू सिक्न र फुर्सदको समयमा समाजसेवीको रूपमा काम गर्न असाध्यै मनपर्छ। यस मिस मगर
मिस मगर नेपालको फेसबुक पेजबाट र सोसल मिडिया पार्टनर मगर संसार फोटो ग्यालरीबाट पनि लाइभ हेरिराख्नु भएको छ। यतिन्जेलसम्म 17,000 जनाले हेरिसक्नु भएको छ लाइभ तपाईँहरूलाई। त्यसै गरी फेवा टेलिभिजनले पनि लाइभ गरिरहेको छ। हाम्रो टेलिभिजन पार्टनरले तीनवटा मिडियाले लाइभ गरी आजको कार्यक्रमलाई म आजको कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्नुभन्दा पहिले छोटो नृत्यबाट तपाईँहरूलाई मनोरञ्जन गराउन गइरहेको छु।
अग्रिम बधाई, हजुर।
सोरठी नृत्य लिएर आउँदै हुनुहुन्छ।
अग्रिम बधाई है तपाईँलाई।
प्रशिक्षण केन्द्रको तर्फबाट आउँदै हुनुहुन्छ। एकैछिन, एकैछिन उहाँहरूको नृत्यलाई स्थगित गरेर म आसन ग्रहणको क्रमलाई यति बेला अध्यक्षज्यू बिदाई गरेर, पुष्पा टिमलाई बिदाई गरेर रिटर्न ब्याक हुनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण हाम्रा अतिथि महानुभाव।
What is the specific reason of increasing violence against women? What do you think should be done to end it?
प्रश्नको लागि धन्यवाद सर। महिलामाथि हुने सामाजिक, मानसिक, शारीरिक र आर्थिक क्षतिलाई नै महिला हिंसा भनिन्छ। समाजका व्यक्तित्वहरूले पीडितलाई मौन रहन बाध्य पार्नु, साथै कुसंस्कृति, अचेतना, अशिक्षा, गरिबी र अपराध र अपराधीप्रति आँखा चिम्लेर बस्नु जस्ता कार्य नै महिला हिंसा बढ्नुका मुख्य कारण हुन्। यसका अन्त्यका लागि विशेष गरी पुरुषहरूलाई चेतनाको कार्यक्रममा आबद्ध गराउने, महिलालाई सिप र ज्ञान प्रदान गर्नेका साथसाथै उनीहरूको हित र सशक्तिकरणका लागि संविधानमा स्पष्ट रूपले कानुनलाई उल्लेखित गराई त्यसलाई कागजमा मात्रै नभएर व्यवहारमा पनि उतार्ने काम गर्नुपर्दछ।
आमा एक शब्द नै काफी छ। आहा, मेरी आमा। उहाँको
प्रश्न नम्बर 13, यो प्रश्न गरिदिनु हुन म निर्णायकबाटै थमन सिंह थापा मगर सरलाई हार्दिक अनुरोध गर्दछु।
अनुजाजी, तयार हुनुहुन्छ नि जवाफ दिनको लागि? तपाईँलाई चाहिँ प्रश्न परेको छ, तपाईँको विचारमा मगर भाषा एवं संस्कृतिको संरक्षण तथा प्रवर्धनको लागि के गर्नु आवश्यक छ? In your opinion, what needs to be done for the protection and promotion of Magar language and culture?
हामी मगर जातिको प्रश्नको लागि धन्यवाद सर। हामी मगर जातिको भाषा, वेशभूषा, संस्कार र संस्कृति नै हाम्रो पहिचान हो। हामीले हाम्रो पहिचानको संरक्षण गर्नको निमित्त हामीले युवा पुस्ताहरूमा हाम्रो भाषा, वेशभूषा र संस्कृतिबारे जानकारी गराउन अति नै आवश्यक छ। हामीले हाम्रो संस्कार संस्कृतिको प्रवर्धन तथा उत्थान गर्नको लागि हामीले युवा पुस्ताहरूमा देशभरि फैलिएका प्रस्तुत। धन्यवाद।
प्रश्न नम्बर 11, र यो प्रश्न गरिदिनु हुन निर्णायकबाटै शान्ति श्री मगर मिसलाई हार्दिक अनुरोध गर्दछु।
हेलो नरेशा।
हजुर मिस।
कस्तो लागिरहेछ आज?
एकदमै रमाइलो लाग्यो।
ल, एकदम नआत्तिकन प्रश्नको आन्सर दिनुहोला। तपाईँको प्रश्न रहेको छ, नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरलाई तपाईँ कसरी चिन्नुहुन्छ र उहाँको योगदान के थियो? As the first martyr of Nepal, how do you know Captain Lakhan Thapa Magar and what was his contribution?
प्रश्नको लागि धन्यवाद मिस। बाल्यकालदेखि नै असल, मिलनसार र सहयोगी स्वभाव भएका नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 गोर्खाको बुङकोट काहुलेमा भएको थियो। जहानीय निरङ्कुश राणा शासनको अन्त्यको लागि लड्ने क्रममा उहाँलाई विक्रम सम्वत 1933 फागुन 2 गते खिर्राको रूपमा झुन्डाएर हत्या गरिएको थियो। उहाँले नेपाल र नेपाली जनताको स्वतन्त्रता र अधिकारको लागि आफ्नो प्राणको आहुति दिनुभएको थियो। उहाँकै त्याग र बलिदानकै कारण आज हामी निर्धक्क भएर स्वतन्त्र रूपले जीवनयापन गर्न पाएका छौँ।
यति उच्च बलिदान दिने एक साहसी मगरको छोरो नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरप्रति हाम्रो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। झिलौ।
प्रश्न नम्बर 3, र यो प्रश्न सोधिदिनु हुन म निर्णायक संयोजक उमेश दर्लामी मगर सरलाई हार्दिक अनुरोध गर्दछु।
मायाजी, कस्तो फिल गर्दै हुनुहुन्छ?
राम्रो महसुस गरेको छु।
नाट्य र प्रश्नको उत्तर दिनुहोला है त। तपाईँले दिनुपर्ने उत्तरको प्रश्न रहेको छ, तपाईँ एक मगर चेली भएकोमा कस्तो महसुस गर्नुहुन्छ र किन? How do you feel to be a Magar lady and why?
प्रश्नको लागि धन्यवाद सर। म एक मगर्नी चेली भएकोमा आफूलाई निकै गर्व महसुस गरेकी छु। नेपालको कुल सङ्ख्यामा तेस्रो नम्बर र आदिवासी जनजातिमा पहिलो नम्बरमा पर्ने मगर जाति आफ्नै भाषा, वेशभूषा, संस्कार र संस्कृतिमा सम्पन्न छौँ। इमान्दार, मेहनती, लगनशील र लगनशीलताले परिचित हामी मगर जाति उत्तिकै प्राकृतिक र सामाजिक रूपले पनि सुन्दर छौँ। संस्कार संस्कृतिको विविधता र त्यही विविधतामा भएको एकता मगर जातिको प्रमुख र
मगर। र हाम्रो ग्रुप ए को प्रतिस्पर्धीहरूले प्रश्नको उत्तर दिइसक्नु भएको छ र अझै हामीसँग ब्याक स्टेजमा
धेरै धेरै बधाई छ हाम्रो
माया दर्लामी मगर।
Congratulations, Maya Darlami Magar, contestant number 6. सम्पूर्ण 6 फाइनलिस्टलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई र अघिल्लो चरणको लागि शुभकामना पनि व्यक्त गर्दछौँ।
And the last top 6 finalist of Miss Magar Nepal 2024 is Maya Darlami Magar, contestant number 6. Congratulations.
Okay, हाम्रो मिस मगर नेपाल 2024 का प्रतियोगीहरूको नाम म एकपटक पुनः लिन चाहन्छु, त्यसपछि टप 6 को हाम्रो को-होस्टले लिनुहुनेछ। कन्टेस्टेन्ट नम्बर 1 दीपिका आले हुनुहुन्छ, त्यसै गरी कन्टेस्टेन्ट नम्बर 2 आशिका गरबुसा, कन्टेस्टेन्ट नम्बर 3 अनुषा पुन, कन्टेस्टेन्ट नम्बर 4 नरिसा पुन मगर, त्यसै गरी contestant number 5 Sarita Thapa Magar, contestant number 6 Maya Darlami Magar, contestant number 7 Rashmi Ale Magar, contestant number 8 Janaki Rajkoti Magar, contestant number 9 Asmita Budha Magar, contestant number 10 Christina Pun Magar र कन्टेस्टेन्ट नम्बर 11 जेरुसा सारू मगर।
मेरी खुशमा मन